कति गाह्रो छ ल हेर्नु त, तराईमा कति गाह्रो छ यहाँको मान्छेहरूलाई होइन। कम्युनिकेसनको यो माध्यमले फेसबुक, मेसेन्जर, भाइबर यस्तो यस्तो कुराहरूले चाहिँ कति सपोर्ट गरेको छ। उनीहरूको बुवा आमा को को विदेशमा होला, काम गर्दै होला, पैसा कमाउँदै होला होइन। घरमा एउटा चाहिँ सजिलो तरिकाले चाहिँ भनौँ न कम्युनिकेट गर्ने एउटा सिस्टम प्लेटफर्म तिनीहरू हो नि त। ल अरू पनि माध्यम होला अरे, भाइबर होला, यो होला, त्यो होला भन्छ नि त भन्न त, तर सबैजनालाई त भाइबर भन्ने पनि थाहा छैन, कतिलाई कसरी इन्स्टल गर्ने पनि थाहा छैन होइन। यहाँ त यति धेरै मान्छे छ कि इभन मेरो ड्याडलाई पनि कति मोबाइलको फङ्सनहरू नै आउँदैन क्या। हामीले सिकाइराख्नुपर्छ, हामीले भनिराख्नुपर्छ। यस्तो गल्ली गल्लीमा यस्तो ढलानको बाटो गरेको छ भने नेपाल सरकारले चाहिँ भनौँ न यस्तो चाहिँ अब सोसियल प्लेटफर्महरूलाई यसरी चाहिँ रेस्ट्रिक्ट गर्नु, बन्देज लगाउनु होइन, यो कतिसम्मको जायज हो है। सो गाइज, राम्रो मान्छे रोजौँ, राम्रो मान्छेलाई ठाउँमा पुर्याउँ होइन। युवाहरू जागौँ, युवाहरू निस्किनु पऱ्यो कि अब चाहिँ होइन। भ्लगरहरूले पनि होइन